बो.राभित्र भेटिएकी अस्मिताले डेढ वर्षसम्म न घर पाइन् न घाट। डेढ वर्षअघि चितवनको भरतपुरमा बो.राभित्र दुईवटा शव भेटिएका थिए, एक महिला र एक पुरुषको। 2080 मङ्सिर 6 गते भेटिएका ती दुई शवमध्ये पुरुषको शव सोही साल माघमै परिवारका सदस्यले बुझेर दाह संस्कार गरेका थिए भने महिलाको शव परिवारले अझै बुझेका छैनन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार उनको शव अहिले पनि भरतपुर अस्पतालको शवगृहमै छ। प्रहरीले 2080 मङ्सिर 6 गते बिहान 12:45 बजेतिर भरतपुरको मिलनचोक स्थित कलभटमुनि केरुङ्गा घोलमा फेला पारेका दुई शवको मुखमा टेप लगाइएको थियो। घाँटीमा सल जस्तो रातो कपडाले कसिएको थियो। दुवै शवका दुवै हात खुट्टा क्रस गरी डोरीले बाँधिएको थियो अनि सोही डोरीले घाँटीमा समेत बाँधेर शव डल्लो बनाइएको थियो अनि ती शव जुटको बोराभित्र कोचिएको थियो। 24 घण्टा व्यस्त रहने पूर्व पश्चिम राजमार्गकै कलभटमुनि भेटिएको शवको पहिचान गर्न लामो मेहनतले करिब डेढ महिनापछि बल्ल प्रहरीले शव र हत्यारा पहिचान गर्यो। मृतक पुरुष थिए भारतको मोतिहारी स्थित फुलबारिया सुगौलीका 19 वर्षीय ऋषभ कुमार कुशवाहा। महिला थिइन् भारतको बिहार राज्यको पूर्वी चम्पारण सुगौली सुङ्गाबिडीह घर भएकी 30 वर्षीय अस्मिता भनिने सन्जु देवी भगत। उनीहरू प्रेम सम्बन्धमा थिए। उनीहरूको हत्या अस्मिताका श्रीमान 32 वर्षीय अखिलेश भगतले गरेका थिए। भारतको केन्द्रीय कारागृह मोतिहारीमा रहेका अखिलेशले यो कुरा स्वीकार गरेका थिए। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरू अस्मिताको शव परिवारले बुझ्नै नचाहेको बताउँछन्। प्रहरीले यस विषयमा भारतीय दूतावास मार्फत पनि पत्राचार गरेको थियो, तर परिवारले वास्ता नगरेपछि अस्मिताको शव भरतपुर अस्पतालको शव गृहमा नै छ। अनुसन्धानमा काम गरेका एक प्रहरी अधिकृतका अनुसार नेपाल भारत सिमानासम्म एम्बुलेन्स शव पठाइदिन्छौँ भन्दा पनि परिवारले शव बुझ्न व्यवस्था गरिरहेको छ। आखिर कसरी भएको थियो घटना? यो घटना हुनुअघि अस्मिताका श्रीमान अखिलेश, ऋषभ र अर्का एकजनाले मिलेर भारतमा रितेश शाह नामका युवकको हत्या गरेका थिए। यो कुरा चितवनको घटना अनुसन्धान गर्दै जाँदा पत्ता लागेको थियो। प्रहरीको अनुसन्धान अनुसार भारतमा अखिलेश र ऋषभले हत्या गरेका रितेश पनि अस्मिताका प्रेमी नै थिए। अखिलेश र अस्मिताको सन् 2013मा बिहे भएको थियो। उनीहरूका 10 वर्षका छोरा र 8 वर्षकी छोरी छन्। 8 वर्ष पहिले अखिलेश भारतको मोतिहारी स्थित फुलबारिया सुगौलीमा रहेको मामा घर गएका थिए। त्यो बेला त्यही घर भएका ऋषभ र 22 वर्षीय रितेश शाहसँग दोस्ती भएको थियो। उनीहरूको दोस्ती बढ्दै जाँदा व्यावसायिक साझेदारसम्म बने। उनीहरूले काठमाडौँ स्थित कालीमाटी तरकारी बजारमा साझेदारीमै तरकारी तथा फलफुलको व्यवसाय गर्न थाले। दोस्ती र साझेदारीसँगै उनीहरूको पारिवारिक सम्बन्ध पनि नजिक हुँदै गयो। साथी ठानेका ऋषभ र रितेशको आफ्नै पत्नी अस्मितासँग प्रेम सम्बन्ध भएको अखिलेशले मेसै पाएनन्। अर्कोतिर अस्मिताकै कारण ऋषभ र रितेशबीच आपसमा मनमुटाव सुरु भयो। एक दिन ऋषभले अखिलेशलाई रितेशले अस्मितालाई दुःख दिइरहेको खबर सुनाइदिए। रिसले आगो भएका अखिलेशले ऋषभ र अर्का एक साथीसँग मिलेर रितेशको हत्याको योजना बनाए। उनीहरूले रितेशको अपहरण गरी हत्या गरे। अखिलेशले गम्छाले घाँटीमा बाँधेर रितेशको हत्या गरेको बयान प्रहरीलाई दिएका थिए। त्यसपछि शव बोरामा हालेर गोपालपुर भन्ने ठाउँमा खाल्डो खनेर पुरिदिएको बयान प्रहरीलाई दिएको त्यतिखेर भारतीय अखबार दैनिक भास्करले लेखेको थियो। अखिलेशको बयान अनुसार यो घटनाको एक हप्ताभित्रै अस्मिता घर छाडेर हिँडेकी थिइन्। उनलाई खोज्दै अखिलेश चितवन आइपुगे। त्यहीँ आएपछि उनले अस्मिता र ऋषभ बीचको सम्बन्ध थाहा पाए। उनीहरू भरतपुर 9 स्थित पूर्व पश्चिम राजमार्ग नजिकैको एक घरमा बसेका थिए। त्यहाँ ऋषभका काका नाता पर्नेको कोठा नजिकै उनीहरूले डेरा समेत लिएका थिए। एउटा हत्या गरेर आएका अखिलेश यो देखेर आक्रोशित भए र उनीहरूको पनि हत्या गर्ने योजना बनाए। उनले मङ्सिर 2 गते ऋषभ र अस्मिताको उनीहरू बसिरहेको कोठामै विभत्स हत्या गरे। हत्यापछि मङ्सिर 3 गते बिहान 12:45 बजेतिर एउटा शव र 1:15 बजेतिर अर्को शव पालै पालो साइकलमा लगेर कलभट मुनि लुकाएका थिए। प्रहरीले मङ्सिर 6 गते बिहान 12:45 बजेतिर शव कलभट मुनि फेला पारेको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त टोलीले घटनास्थलको सूक्ष्म अध्ययन, प्राविधिक विश्लेषण, सङ्कलित सूचना समेतका विश्लेषण गरी अनुसन्धान निष्कर्षमा पुर्याएको थियो। निकै ठूलो प्रयासपछि अन्तर्देशीय अपराधको यो घटनामा मृतक र हत्यामा संलग्न व्यक्तिको पहिचान भएको थियो। प्रहरीले मृतकको पहिचान गर्न सामाजिक सञ्जालको भरपूर प्रयोग गरेको थियो। लामो समयसम्म पहिचान नभएपछि प्रहरीले मृतकहरूको स्केच पनि सार्वजनिक गरेको थियो। प्रहरीले मृतक र साथमा भेटिएका सामग्रीका तस्बिर भारतका विभिन्न स्थानका प्रहरी कार्यालयहरूलाई पठाएको थियो। अखिलेश भने चितवनको घटना लगत्तै फरार थिए। भारतीय प्रहरीसँग समन्वय गरी खोज तलास गर्दा उनी उप भारतको प्रहरी थुना सुगौलीमा अपहरण तथा व्यक्ति बेपत्ता सम्बन्धी एफआईआर दर्ता भएको थियो। रितेश हराएपछि रितेशका बुबाले सुगौली थानामा एफआईआर दर्ता गरेका थिए। त्यसमा रितेशलाई उनकी प्रेमिका अस्मिता र ऋषभ मिलेर अपहरण गरेको भनिएको थियो। त्यसपछि त्यहाँको प्रहरीले यो घटनाको विषयमा अनुसन्धान सुरु गरेको थियो। भारतको प्रहरीले अनुसन्धान गरिरहेका बेला चितवनमा अस्मिता र ऋषभको शव फेला परेको थियो। यहाँ नेपाल प्रहरीको सूचनाको आधारमा भारतको प्रहरीले अखिलेशलाई पुस 16 गते पक्राउ गरेको थियो। अखिलेशले भनेको ठाउँमा गएर खन्दा रितेशको शव भेटिएको थिएन। प्रहरीले त्यहाँबाट रौँ, नङ र औँलाहरू बरामद गरेको थियो।
निर्भीक खबर, निरन्तर खबरदारी।